स्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरेन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा यस्तो विशेष एउटा राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईँको पालो छ कालपुरुषको यानि कि समय चक्रको अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै पावरफुल राशि, एउटा अत्यन्तै बौद्धिक राशि, सबैलाई ब्यालेन्स मिलाएर चल्न जान्ने राशि, एउटा वायु तत्त्व राशि र दुई स्वभाव अन्तर्गतमा पर्न जाने कालपुरुषको तेस्रो राशि मिथुन राशि। त मेरा प्यारा प्यारा मिथुन राशिका दर्शक महानुभावहरू, यो वर्षको पुरा लेखाजोखा लिएर प्रस्तुत भइसकेको छु, जुन 2026 मा तपाईँलाई के हुनेवाला छ। यहाँ तपाईँलाई मैले चाहिएका शनि, राहु, केतु र बृहस्पति चारवटा ग्रहको रोल यो वार्षिक राशिफलमा लिइन्छ र चाहिने आफूलाई ग्रह म नोट गरिसकेको छु। जति पनि मैले तपाईँलाई यहाँ रातो निशान लगाएको छु, यो रातो निशानका ग्रहले तपाईँलाई यो जीवनमा अथवा यो वर्षमा कस्तो प्रभाव पार्नेवाला छन्, यो सम्पूर्ण कुराको डिटेलमा आज म तपाईँलाई जानकारी गराउने नै छु। र तपाईँले थम्बनेलमा हेरिसक्नु भएकै छ होला, रोडपतिबाट करोडपति बन्न सक्ने एउटा तपाईँ राशि यो वर्ष साबित हुन सक्नुहुनेछ। किनभने तीन तीन स्थानमा बृहस्पति देवता बसेर यहाँ तपाईँलाई मालामाल हुन सम्मान बनाइरहेका छन् र बृहस्पति लग्नमा र धनभावमा उच्च स्थानमा अनि तृतीय स्थानमा साथसाथमा दशम कर्म भावमा तपाईँको कर्मका फलदाता, कर्मका अधिष्ठाता, न्यायका जगतका न्यायाधीश शनि देवता र भाग्य स्थानमा पनि राहु देवताले शनिकै घरमा बसेर, मित्रकै घरमा बसेर तपाईँलाई यहाँ उथल पुथल बनाइदिन्छन्, जीवन एउटा काया पलट बनाइदिन्छन्, भाग्यमा पूर्ण रूपमा भाग्यको एउटा चार चाँद भाग्यमा लगाइदिनेछन्। त मेरा प्यारा प्यारा आदरणीय मिथुन राशिका दर्शक महानुभावहरू, भिडियो विशेष हुनेवाला छ, अन्तिमसम्म भिडियोलाई पक्कै पनि सुन्नुहोला। यति मिहिनेत गरेर तपाईँहरूको लागि भिडियो तयार पारिरहेको छु। विशेष कुरा के भन्न चाहे भन्दा यस भिडियोमा विशेष गरेर नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखाङ्क, ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु हुने नै छ, पाइरहनु भएकै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनु होला। र पहिलो पटक यस च्यानलमा जोडिनु भएको छ, पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने र अहिलेसम्म मेरो तारानाथ भण्डारी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया अवश्य पनि सब्सक्राइब गरिदिनु होला र साथसाथमा भिडियोलाई अन्त्यसम्म सुनिसकेपछि कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। यदि भिडियो मन पर्यो भने अवश्य पनि धेरैभन्दा धेरै माझ यो भिडियो सेयर पनि गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गरिदिनु होला। त आजको विषयमा विशेष कुरा मैले के भन्न चाहेँ भन्दा पहिलो कुरा त तपाईँको एउटा मिथुन राशि आफैमा एउटा पावरफुल राशि हो, किनकि मिथुन राशिको स्वामी बुध देवता अत्यन्तै बौद्धिक क्षमताका धनी, विद्वताका कला र विद्वता गणितमा अत्यन्तै दक्ष, तपाईँलाई software engineer, chartered accountant, CA या ब्याङ्किङ क्षेत्रमा ब्याङ्क म्यानेजर या पत्रकारितामा उच्च कोटिको पत्र फेमस एउटा पत्रकार या कुनै पनि प्रकार तपाईँलाई फाइनेन्सियल को ठुला ठुला सङ्घ संस्थामा अध्यक्ष या तपाईँ सेयर मार्केटको अत्यन्तै ठुलो पावरफुल व्यक्तित्व तपाईँलाई बनाउन सक्ने बुध देवता, बहिनीको सुख, मामा माउलीको सुख, बिजनेस व्यापारमा लाभ, अत्यन्तै सक्रिय दिमाग तुरन्तै बुझ्न सक्ने यस्तो पावरफुल वाक्चातुर्यता, यी सम्पूर्ण कुराहरू तपाईँलाई बुध बृहस्पति भयो भने दिन्छ। यस्तो घरको स्वामीको तपाईँको राशि हुँदैछ भने त्यस्तो घरमा शिरमा, तपाईँको शिरमा बृहस्पति देवताहरू विराजमान हुनेछन्। त्यो पनि लगातार तपाईँको यो अहिले जनवरी सुरु हुने बित्तिकै जनवरी, फरवरी, मार्च, अप्रिल, मईसम्म तपाईँको लगातार 5 महिनासम्म तपाईँको बृहस्पति देव लग्नमा बसेर रूप रङ्ग व्यक्तित्वमा तपाईँलाई विकास ल्याउनेछन्, मान सम्मान, सत्ता, अधिकार, सफलता तपाईँलाई प्रदान गर्नेछन् भने यहाँबाट पञ्चम स्थानमा दृष्टि, सप्तम स्थानमा दृष्टि र भाग्य स्थानमा दृष्टि हुँदै गर्दा विद्या, बुद्धि, सन्तान, नोकरीमा तपाईँलाई लाभ हुनेछ। पुत्र प्राप्तिको योग बनेको छ यो वर्ष र साथसाथमा प्रेममा तपाईँलाई सफलता मिल्नेछ भने कुनै पनि भाग्य चिट्टा, सेयर मार्केट, लटरी यस्ता चिजमा तपाईँलाई विशेष विशेष यहाँ सफलताको योग बनिरहेको छ भने यति बेला तपाईँको यो वर्ष तपाईँलाई विशेष गरेर अत्यन्तै राम्रो, त्यो पनि जनवरी, फरवरी, मार्च, अप्रिल, मईसम्मको बिचमा पनि तपाईँलाई यहाँ विवाहको योगहरू अत्यन्तै सक्रिय तरिकाले सफल हुनेवाला छन्। प्रेम विवाह अथवा अरेन्ज विवाह, कुनै पनि प्रकारको प्रेममा पनि सफलता, विवाहमा पनि सफलता, वैवाहिक जीवनको सुख समृद्धि तपाईँले यहाँ पाउनुहुनेछ। अनि साथसाथमा पुत्र लाभको योग यहाँबाट बनिरहेको छ भने यतातिर तपाईँलाई विवाह योग पनि बनेका छन्। यो भन्दाखेरि हामीले यहाँ धेरै कुरालाई मिलाएर भनेको हुन्छ। हर प्रकारका तपाईँको जस्तो अवस्थामा हुनुहुन्छ, जुन रूपमा हुनुहुन्छ, जुन उमेरमा हुनुहुन्छ, ती सबैलाई समेटेर भन्नुपर्ने हाम्रो एउटा बाध्यतात्मक सूत्र हुन्छ ज्योतिषमा, राशिफलमा विशेष गरेर। किनकि तपाईँ कति वर्षको हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, को कसले सुन्दै हुनुहुन्छ, त्यो हामीलाई केही थाहा हुँदैन। हामीले एउटा कमन फलादेश गर्ने हो, सबैलाई समेटेर फलादेश गर्नुपर्ने हुन्छ। त्यसमा हुँदा तपाईँले आफूले कस्तो अवस्थामा हुनुहुन्छ त्यही अवस्था अनुरूपका यहाँ फलादेश सबैलाई समेटेर भनेका हुन्छौँ। तिनै तिनै कुराहरू तपाईँले आफूले मिलाएर बुझ्नुहोला। भन्नु खोजेको कोही प्रेमिल अवस्थामा हुनुहुन्छ भने प्रेमिल हुनुहुन्छ, प्रेमी प्रेमिका हुनुहुन्छ, भर्खरको विवाह गर्नुभएको छैन भने तपाईँलाई प्रेममा अत्यन्तै सफलता मिल्नेछ। यदि विवाहित जोडी हुनुहुन्छ भने विवाहमा तपाईँलाई सुख सुविधा मिल्ने हुन्छ। विवाह नभएका दम्पतिहरूलाई यति बेला विवाहका लागि जसको विवाह रोकिएर बस्नुभएको थियो उहाँहरूको विवाह हुने सम्पन्नता योग बनेको छ। कसैले नयाँ पुत्र प्राप्तिको कामना गर्नुभएको छ भने पुत्र प्राप्तिको योग बनेको छ। साथसाथमा कोही भाग्य चिट्टा, सेयर मार्केट, लटरी यस्तामा खेल्नुभएको छ भने यस्ता कुरामा पनि तपाईँलाई यति बेला लाभको योग बनेको छ। र ससुराली पक्षबाट, बिजनेस व्यवसायबाट, त्यसो भने पार्टनर क्षेत्रबाट या घरेलु उद्योग लघु धन्दाहरू तपाईँले खोल्नु भएको छ, खोल्न सोच्दै हुनुहुन्छ भने साना साना यस्ता घरेलु उद्योगहरूबाट पनि तपाईँलाई विशेष विशेष यहाँ कृपा हुनेवाला छ। मौरी पालन, पूजा सामग्री या विषय कुनै पनि यस्ता धार्मिक पुस्तक पसलको विक्रेता, सुन ज्वेलर्सको विक्रेता या तपाईँ कुनै पनि बृहस्पतिसित सम्बन्धित धार्मिक धर्मसित सम्बन्धित खालको कुराहरू, सामाजिक कार्यसित सम्बन्धित कुराहरूको बिजनेस व्यापार गर्दै हुनुहुन्छ भने पनि यहाँ विशेष लाभ हुनेवाला छ। कसैले म्यारेज ब्युरो खोल्नु भएको छ या कसैको विवाह गराइदिनु हुँदैछ भने यस्ता यस्ता कानुनी गर्ने खालको कामहरूमा पनि तपाईँलाई विशेष कृपा यहाँ हुनेवाला छ भने साथसाथमा भाग्य स्थानमा बृहस्पतिको दृष्टि पर्दै गर्दा भाग्यमा चार चाँद छाउनेछन्, भाग्यले साथ सपोर्ट दिनेछ, पिताको सुख सहयोग सपोर्ट पाउनुहुनेछ। पैतृक स्थानमा केही वृद्धि, केही घर निर्माण या केही न केही त्यहाँ मन्दिर निर्माण या कुनै न कुनै खुसी मिल्नेछ। किनकि एक त वैवाहिक जीवनमा पनि यहाँ घर परिवारमा पनि सुख शान्ति मिल्नेछ भने यहाँबाट पनि तपाईँलाई भाग्यले पनि साथ सपोर्ट गर्नेछ, पिताको पनि सुख सहयोग मिल्नेछ भने सन्तानको पनि सुख मिल्नेछ, अथवा पारिवारिक सुख तपाईँलाई त्यति बेला अत्यन्तै मिल्नेवाला छ। भाग्यले सम्पूर्ण साथ दिनेछ भने धार्मिक कुनै तीर्थ यात्रा या धर्मसम्मसित सम्बन्धित कार्यहरूमा तपाईँलाई सफलता र खुसी यो वर्ष मिल्नेवाला छ। त्यस्तै गरेर अब तपाईँको जुनदेखि लिएर जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर महिनासम्मलाई 5 महिना यहाँ, अब 5 महिनासम्म तपाईँको यहाँ धनभावमा बृहस्पति उच्च रहँदै गर्दा बाणीमा ओजस्विता रहनेछ, तपाईँको बाणीमा अत्यन्तै प्रभावशाली तपाईँको बाणी रहनेछ, तपाईँलाई विशेष सफलता बाणीबाट मिल्नेछ। साथसाथमा यहाँ तपाईँलाई आफन्त, इष्टमित्र, कुल कुटुम्ब, नालनाताहरूको पारिवारिक पनि तपाईँलाई केही सुख, केही सपोर्ट मिल्नेवाला छ र धनको अत्यन्तै आकस्मिक लाभ यो वर्ष देखिएको छ। धनमा तपाईँलाई वृद्धि हुनेवाला छ, किनकि यहाँबाट ब्याङ्कको ब्यालेन्स हेरिन्छ, तपाईँको ब्यालेन्समा अवश्य पनि तपाईँको कोषमा वृद्धि हुनेछ, ब्यालेन्समा वृद्धि हुनेछ र खानपिनमा पनि तपाईँले बृहस्पति एउटा मिठो गुलियो स्वादको कारक ग्रह भएको कारणले गर्दा यो वर्ष तपाईँले अत्यन्तै मिष्ठान्नहरू, भोजनहरू, जलेबी यस्ता चिजहरू अथवा चिनी यस्तो गुलियो चिजहरू तपाईँले मह या कुनै पनि यस्ता गुलिया मिठा चिजहरूमा तपाईँको अत्यन्तै रुचि पनि बढ्नेछ। त्यस्ता भोजनहरू पनि तपाईँले सहज रूपमा प्राप्त गर्नुहुनेछ। गोरसले तपाईँको घरमा छोड्ने छैन। दुध, दही, घिउ, दही, मही, मह, चिनी, घिउ यस्ता चिजहरूको तपाईँलाई अवश्य पनि यहाँ प्राप्ति भइरहनेछ। र साथसाथमा बृहस्पति यहाँ बसेर 1 2 3 4 5 तपाईँको छैटौँ स्थानमा दृष्टि लगाउँदै गर्दा तपाईँ आफ्नो मित्र दृष्टि हुँदै गर्दा ऋण नाश हुनेछन्, शत्रु नाश हुनेछन् र कुनै पनि रोग बिमारमा फसिनु भएको थियो भने रोग बिमार पनि तपाईँलाई यहाँबाट सम्पन्न अत्यन्तै ठिक हुनेछ। कुनै पनि कोर्ट कचहरी परेका छन् भने ती सम्पूर्ण यावत झमेलाहरूबाट तपाईँ मुक्त हुन सक्नुहुन्छ, शत्रु पराजित हुनेछन्, स्वयमेव तपाईँका शत्रुहरू नाश भएर जानेछन्। नयाँ लोन लिएर कुनै केही कारोबार गर्न चाहनुहुन्छ भने अवश्य पनि तपाईँलाई नयाँ लोन प्राप्त हुनेछ। ऋणमा फसिनु भएको छ भने तपाईँको ऋण मुक्त हुनेछ, ऋण चुक्ता हुनेछ। मामा माउलीहरूको पनि केही सपोर्ट अब तपाईँ अवश्य पनि मिल्नेछ। बाँकी ऋण रोग शत्रु नाश हुने बित्तिकै तपाईँका हरेक कामहरू रोकिएका कुनै पनि समस्याहरू समाधानको बाटो आफू आफै खोल्नेछन्। र अब त्यस्तै गरेर बृहस्पतिको यहाँ अष्टम स्थानमा पनि दृष्टि छ भने त्यहाँ नीच दृष्टि छ, तर नीच दृष्टि हुँदा हुँदै पनि कहीँ न कहीँ एउटा अमृतमय दृष्टि बृहस्पतिको हुँदै गर्दा आकस्मिक धनलाभको योगहरू छन्। या त सेयर मार्केटबाट कमाउन सक्नुहुन्छ, या तपाईँले कुनै इन्सुरेन्सको माध्यमबाट या कुनै ब्याजमा लगाएर या कहीँ न कहीँ यस्ता पुरातत्व विभागबाट या रहस्यमय कुनै खोजमूलक चिजहरूबाट या रिसर्च सेन्टरबाट कुनै जासुसी विद्या या कुनै कुनै तन्त्र मन्त्र साधना यज्ञ अनुष्ठानहरू यस्ता कुनै पनि प्रकारका विशिष्ट कर्महरूबाट तपाईँले यहाँबाट र धार्मिक कर्महरूबाट पनि तपाईँलाई विशेष लाभ यहाँ मिल्नेवाला छ ग्यारेन्टीको साथमा। धार्मिक तीर्थ व्रत यात्राहरू, पानी जहाजका यात्रा, हवाई जहाजका यात्रा, यस्ता टाढा टाढाका दूर दराजका यात्राहरूबाट पनि तपाईँले विशेष लाभ यहाँ कमाउन सक्नुहुनेछ। र साथसाथमा कुनै नयाँ रहस्य, कुनै आइडिया या तपाईँले कसैको केही रहस्य पत्ता लगाउन सक्नुहुन्छ, त्यो रहस्यको माध्यमबाट पनि तपाईँलाई धेरै आम्दानीका कुराहरू हुन सक्छन्। कसैले लुकाएर राखेका, बचाएर राखेका यस्ता गोप्य कुराहरू पनि तपाईँले खोल्न सक्नुहुनेछ। विशेष गरेर सिआइडी सेन्टरमा तपाईँ हुनुहुन्छ भने ठुला ठुला रहस्य तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। साइन्टिफिक हुनुहुन्छ, वैज्ञानिक हुनुहुन्छ भने यस्ता क्षेत्रमा तपाईँ कुनै नयाँ रिसर्च, कुनै अन्वेषणकर्ता तपाईँ बन्न सक्नुहुनेछ। र यस्तै गरेर अब बृहस्पतिको नवौँ दृष्टि भनेको धनभावमा बसेको बृहस्पतिको नवौँ दृष्टि दशम कर्मभावमा पर्दैछ। कर्म क्षेत्रमा तपाईँ आफ्नै घरमा मीन राशिमा स्वराशिमा दृष्टि हुँदै गर्दा तपाईँलाई यति फाइदा हुनेवाला छ कि नोकरीमा पदोन्नति, व्यवसाय बिजनेसमा मनज्ञ नाफा, धनको अत्यन्तै तपाईँले सोचेको भन्दा धेरैभन्दा धेरै तपाईँको धनको लाभ यहाँ हुनेछ भने पिताको या कुनै पनि सामाजिक ठुला ठुला विशिष्ट आध्यात्मिक अभियन्ताहरू, सामाजिक अभियन्ताहरूको तर्फबाट पनि तपाईँलाई यहाँ पूर्ण रूपमा लाभ यहाँ मिल्नेवाला छ। र साथसाथमा तपाईँले गरेका कामहरूबाट अरू पनि प्रभावित हुनेछन्, अरूलाई पनि यहाँ कुनै न कुनै शिक्षा या प्रेरणा मिल्नेछ र त्यही तपाईँको जस्तै सिको अरूले पनि गर्नेछन्। यो पनि एउटा अत्यन्तै पावरफुल बृहस्पतिको रोल बनेको छ। यो द्वितीय घरमा उच्च भएर बस्दै गर्दाखेरिको कारणले गर्दा र वाणीमा उच्चता आएको कारणले गर्दा तपाईँले कुनै पनि मोटिभेसनल स्पिकर हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ, कलाकार हुनुहुन्छ या कुनै पनि जहाँ तपाईँलाई बोल्न आवश्यकता पर्ने कुनै उद्घोषक हुनुहुन्छ भने यस्ता क्षेत्रबाट तपाईँको या तपाईँ कथावाचक या सङ्गीतज्ञ, यस गायक, अभिनेता हुनुहुन्छ भने पनि फिल्म इन्डस्ट्रीमा पनि तपाईँलाई विशेष यहाँ विशेष बृहस्पतिको कृपा अपरम्पार यहाँ मिल्नेवाला छ। अब त्यस्तै गरेर फेरि अर्को रोल तपाईँलाई यहाँ बनेको छ अन्तिम अन्तिममा गएर जुन 2026 को नोभेम्बर र दिसम्बर महिनामा भने तपाईँलाई बृहस्पतिको रोल यहाँ तृतीय स्थानमा रहनेछन्। अब तृतीयमा त पनि राहु केतुको साथमा राहुद्वारा दृष्ट भएर बस्दै गर्दा तृतीय स्थानबाट 1 2 3 4 5 तपाईँको सप्तम स्थानमा दृष्टि हुनेछ। यहाँ विवाह सम्पन्न हुनेछ। त्यति बेला तपाईँको मङ्सिर ताकतहरूको समय पर्छ। यो नोभेम्बर दिसम्बरमा तपाईँलाई यस्तो राम्रो फाइदा हुनेवाला छ। त्यति बेला कुनै पनि प्रकारबाट वर्षौँदेखि तपाईँको विवाह रोकिएको थियो भने त वर्ष तपाईँको यो महिनामा त्यो महिनामा नोभेम्बर दिसम्बरको समयमा गएर तपाईँलाई विशेष विवाह सम्पन्न हुनेछ भने कुनै न कुनै ससुराल पक्षबाट या पति पत्नीको तर्फबाट तपाईँलाई विशेष सहयोग सपोर्ट मिल्नेवाला छ। विदेश व्यवसायमा तपाईँलाई फाइदा हुनेछ र विदेशी यात्रा तपाईँको सम्पन्न हुनेछ। यदि भिसा लगाएर बस्नुभएको छ भने त्यस क्षेत्रमा विशेष फाइदा तपाईँलाई यहाँ हुनेवाला छ। अब बृहस्पतिको सिधा दृष्टि भाग्यस्थानमा पर्दै गर्दा भाग्यको उदय, भाग्यम फलति सर्वत्रम न विद्या न च पौरुषम भनेको छ। जब भाग्यको उदय हुन्छ, पुण्यको उदय हुन्छ भने कुनै पनि प्रकारका तपाईँका दुःख कष्टहरू केही पनि त्यहाँ बाँकी रहँदैनन्। तपाईँका इच्छा आकाङ्क्षा मनोकामनाहरू पूर्ण रूपमा सहज रूपमा पूर्ण हुनेछन्। र सातौँ दृष्टि यहाँ छ भने अब यहाँबाट सातौँ आठौँ नवौँ दृष्टिहरूको एकादशी स्थानमा मेष राशिमा तपाईँ बृहस्पतिको अत्यन्तै मित्र दृष्टि हुँदै गर्दा तपाईँले पूर्व दिशाबाट तपाईँलाई विशेष लाभ हुनेवाला छ। र साथसाथमा तपाईँको इच्छा आकाङ्क्षा महत्त्वाकाङ्क्षा या तपाईँका यो वर्षका तपाईँका लक्ष्यहरू, तपाईँका मनमा तपाईँको जुन धोको थियो जे गर्छु भन्ने त्यो पूर्ण रूपमा सफलताको बाटोमा तपाईँ अग्रसर हुँदै जानुहुनेछ। अनि आफ्नो माथिका दाईहरूबाट, दिदीहरूबाट, फुपूहरूबाट र विशेष गरी यहाँबाट दाजुभाइ बन्धु बान्धव इष्ट मित्र छरछिमेकको तर्फबाट पनि तपाईँलाई विशेष फाइदा हुनेछ। केही कानमा हल्का समस्या आउला भन्न सकिन्छ। केतुको साथ यहाँ छ, रिस्क लेभल बढ्न सक्छ, हल्का फुल्का भनाभन या केही डिस्कस दाजुभाइमा पर्न पनि सक्छ, अंश बन्न पनि हुन सक्ने सम्भावना रहन्छ यो समयमा। तर यति हुँदा हुँदै पनि राहु देवताले भाग्य बसेर तपाईँलाई भाग्यमा उतार चढावको साथसाथमा पनि केही न केही चुनौतीबाट तपाईँलाई सफलता दिलाउनेछन्। आकस्मिक धनलाभका योगहरू, आकस्मिक यात्राका योगहरू, आकस्मिक वैदेशिक यात्राका योगहरूमा विशेष सफलता दिनेछन् भने राहुको दृष्टि अब यहाँ तपाईँलाई लग्नमा, पराक्रम स्थानमा र पञ्चम भावमा पर्दै गर्दाखेरि भाग्यमा वृद्धि हुन्छ। धर्म कर्ममा अलिकति अरुचि हुन्छ, तर अरुचि हुँदा हुँदै एउटा मानव धर्म तपाईँले अवश्य पनि निभाउनु हुनेछ। धर्ममा तपाईँले एउटा क्रान्ति ल्याउनु छ। धर्मको कमजोरीलाई तपाईँले कुनै पनि यस्ता समाजमा घटेका विकृतिहरूलाई तपाईँले सुधार गर्न सक्ने अवस्थामा तपाईँ त्यस्तो मोडमा जान सक्नुहुन्छ र त्यस्ता कुरामा तपाईँले सपोर्ट पनि गर्नुहुनेछ। बाँकी पितामा अलिकति स्वास्थ्यमा खराबी बनाउन सक्छ। पिताको सँग तपाईँलाई मनमुटावका कुराहरू या केही न केही मतभेदका कुराहरू पनि त्यति बेला अलिकति सिर्जना हुन सक्छन्। र लग्नमा दृष्टि दिँदै गर्दा अलिकति भाग्यमा बसेको राहुको दृष्टि लग्नमा तपाईँको शिरमा पर्दै गर्दा टाउकोमा हल्का समस्या, टेन्सन, कन्फ्युजन, कुनै निर्णय लिनुपर्दा अलिकति के समय तपाईँले अधिक समय लिन सक्नुहुन्छ, तर त्यति साह्रै घाटा यहाँ हुँदैन, किनकि कुम्भ राशिमा बसेर अत्यन्तै मित्र घरमा बसेर मिथुन उच्च राशिमा विराजमान हुँदै गर्दा र साथमा स्वयं यहाँ बृहस्पतिमा स्वयं उपस्थित हुँदै गर्दा त्यति ठुलो नोक्सान, त्यति ठुलो अवस्था तपाईँलाई यहाँ बन्दैन। तर कहिलेकाहीँ हल्का फुल्का टाउकोमा समस्या आउन सक्छ। यो क्रममा स्वास्थ्यमा थोरै सावधान रहनुहोला भने तृतीय स्थानमा राहुको दृष्टि यहाँ कुनै नोक्सान छैन। यहाँ अत्यन्तै पावरफुल, अत्यन्तै विशेष सफलताका योगहरू यहाँ भनेका छन्। साथसाथमा रिस्क लेभल तपाईँको बढ्नेछ, हिक्मत पराक्रममा तपाईँको वृद्धि हुनेछ, अलिकति मेहनत, अलिकति जिम्मेदारी तपाईँलाई थपिनेछ, तर पनि त्यसलाई सम्हाल्न सक्ने पावर पनि तपाईँले पाउनुहुनेछ। बाँकी पञ्चम भावमा बृहस्पतिका राहुको दृष्टि हुँदै गर्दा अलिकति सन्तानको तर्फमा केही चिन्ता, केही गर्भपतनका कुराहरू या अलिकति शैक्षिक क्षेत्रमा विद्यार्थीहरूलाई पढ्नमा अरुचि बनाउन सक्छ भने तपाईँलाई अत्यन्तै अत्यधिक मेहनत गर्नुपर्ने अवस्था आइरहन सक्छ यहाँ पढाइको लागि। बाँकी अब शनिदेवको स्थितिको कुरा बारेमा जानौँ। राहुको यहाँ तपाईँलाई खासै धेरै फरक पर्दैन केतुको, किनकि साथसाथमा बृहस्पतिको साथमा बसेर जहाँ जहाँ बृहस्पतिको प्रभाव थियो त्यहीँ त्यहीँ केतुको पनि यहाँ प्रभाव पर्नेवाला थियो। र अब शनिदेवता तपाईँको लागि विशेष गरेर भन्नुपर्दा अष्टम स्थानको स्वामी र भाग्य स्थानको स्वामी भनेर अष्टमेश र भाग्येश भनेर दशम कर्म भावमा आउँदै गर्दा यस्तो हुन्छ कि तपाईँलाई विशेष गरेर पहिलो कुरा त तपाईँलाई यहाँको फल मिल्नेवाला छ पूर्वार्ध भागमा। अष्टमको मालिक दशममा जानु केही झमेला, केही दुःख, केही चिन्ता, केही आलोचकहरू तपाईँले आलोचकका केही आलोचनाहरू तपाईँले सुन्नुपर्नेछ। जुन कर्म क्षेत्रको लागि तपाईँको कामहरूमा बिस्तारै यिनीहरूले केही न केही काममा बिगार पनि गर्न सक्छन्, तर यदि हुँदा हुँदै पनि भाग्येश भएर यहाँ आउँदै गर्दा भाग्यले साथ सपोर्ट दिनेछ। तपाईँका ती दुश्मन ती शत्रुहरू अटोमेटिक स्वयंमेव पराजित हुँदै जानेछन् र कुनै न कुनै प्रकारले तपाईँलाई उच्च पद प्राप्ति हुनेछ। हो, केही सङ्घर्ष केही चुनौती अवश्य पनि आउनेछ, तर जति चुनौती आए तापनि त्यति नै तपाईँको मनमा त्यो जोस, त्यो जागर, त्यो साहस, त्यो पराक्रम, त्यो हिम्मत पनि अटोमेटिक तपाईँलाई बढ्दै जानेछ। त्यही अनुसार क्रमशः बिस्तारै यहाँ शनिदेवले कृपा गर्दै जानेछन्। यदि तपाईँले कुनै पनि विगतमा जान अनजानमा कुनै पनि त्यस्ता ठुला गल्तीहरू गर्नुभएको थिएन भने ग्यारेन्टीका साथ तपाईँलाई यहाँ लाभको योग यहाँ अवश्य पनि बनेको छ भने दशम स्थानमा शनिदेव विराजमान हुँदै गर्दा अलिकति पिताको स्वास्थ्यमा भने थोरै तपाईँले ख्याल गर्नुपर्ने हुन्छ। पिताको स्वास्थ्यमा केही न केही खराबीपन आउन सक्छ र आलोचनाको साथसाथमा तपाईँको कामका कार्यमा हल्का मन्दा, हल्का ढिला सुस्ती केही होला भन्न सकिन्छ, तर त्यो हुँदा हुँदै पनि सफलताको योग यहाँ पूर्ण बनेको छ भने यहाँबाट अब तृतीय दृष्टि 12औं स्थानमा भोग विलास स्थान, खर्च स्थान, विदेश स्थान, मोक्ष स्थान र एउटा निवृत्ति स्थानमा पनि शनिको तेस्रो दृष्टि हुँदै गर्दा कि तपाईँलाई खुट्टामा, आँखामा समस्या, चोटपटकका कुराहरू छन्। अङ्कल आन्टीहरूसँग हल्का केही न केही मतभेदका कुराहरू पनि स्थिति हुन सक्छन्, तर त्यो हुँदाहुँदै पनि वैदेशिक यात्रामा तपाईँलाई पूर्ण रूपमा सफलता मिल्नेछ। विदेश यात्राको योग तपाईँको सफल बन्नेछ भने आकस्मिक खर्चमा अलिकति कन्ट्रोल गर्नुहोला। बाँकी शनिको सिधा दृष्टि तपाईँको चतुर्थ स्थानमा उच्च विलास दृष्टि हुँदै गर्दा तपाईँले नयाँ गाडी किन्न सक्नुहुन्छ, नयाँ वाहन खरिद गर्न सक्नुहुन्छ, या कतै न कतै घर जग्गा जमिन प्लटिङहरू तपाईँले विकास गर्न सक्नुहुन्छ। यदि रियल इस्टेटका कार्यहरू गर्नुभएको छ या जग्गा जमिन बेचबिखनका कार्यहरू गर्नुहुन्छ, प्रपर्टी डिलर खोल्नुभएको छ, कुनै बिल्डर हुनुहुन्छ, कुनै सिभिल इन्जिनियरिङ हुनुहुन्छ, या कुनै पनि यस्ता टेक्निकल क्षेत्रमा, मेकानिकल क्षेत्रमा तपाईँले हात हाल्नुभएको छ, कुनै IT सेन्टरमा या कुनै पनि यस्ता प्राविधिक विद्यामा तपाईँको तपाईँ आबद्ध हुनुभएको छ भने ग्यारेन्टीका साथ तपाईँलाई यो स्थानमा तपाईँलाई वृद्धि हुनेछ। अलिकति सुख स्थान पनि हो यो, सुखमा केही कमी रहन सक्छ। माताको स्वास्थ्यमा ख्याल गर्नुहोला। बाँकी मान सम्मान, सत्ता, अधिकार, उच्च शिक्षामा तपाईँलाई विशेष सफलता यहाँ मिल्नेवाला छ। साथसाथमा अब दशममा बसेर दशम टु दशम दृष्टिको तपाईँको सप्तम भावमा पर्नेछ भने सप्तम एउटा वैवाहिक क्षेत्रमा शनिको दृष्टि पर्दै गर्दा अलिकति वैवाहिक जीवनमा केही न केही मतभेदका कुराहरू, केही डिभोर्सका कुराहरू या केही न केही सामान्य झगडाका कुराहरू यहाँ नआउलान् भन्न सकिन्न। तर त्यो हुँदाहुँदै पनि शनि आफैमा सप्तम स्थानमा दिग्बल प्राप्त हुने भएको कारणले गर्दा श्रीमान अथवा श्रीमतीबाट पनि तपाईँले अन्तिममा गएर तपाईँले सफलताका योगहरू र साथ सफलको कुराहरू पनि तपाईँले पाउनुहुनेछ भने केही ससुराल तर्फबाट पनि तपाईँलाई फाइदा मिल्नेवाला छ। र नयाँ तपाईँले कुनै सानोतिनो कुनै घरेलु उद्योग, कुनै फर्महरू खोल्न चाहनुहुन्छ, कुनै डेयरी खोल्न चाहनुहुन्छ कि कृषि क्षेत्रमा हुनुहुन्छ या सानो सानो आफ्नो बिजनेस व्यवसाय खोलेर सानो आफ्नै भए पनि आफ्नो एउटा सानो पेसा गर्छु भनेर सोच्नु भएको छ भने अथवा राजनीति क्षेत्रमा उठ्न चाहँदै हुनुहुन्छ, समाजमा केही गर्छु भनेर आँट्नु भएको छ भने यस्तो क्षेत्रमा पनि तपाईँलाई विशेष सफलता यहाँ अवश्य पनि मिल्नेवाला छ। यो भनेको तपाईँको लागि अत्यन्तै सफलताको योग तपाईँलाई भन्नेवाला छ। त आदरणीय दर्शक महानुभावहरू, आजको विषयमा यति नै। भिडियो विशेष थियो। यदि कति बुझ्नुभयो, कति कुरा सुन्नुभयो, यदि अन्तिमसम्म भिडियो सुन्दै आउनुभएको थियो भने यसका लागि धेरै धेरै आभार व्यक्त गर्न चाहेँ, धेरै धेरै धन्यवाद पनि दिन चाहेँ। र यस च्यानलमा के के हेरिन्छ तपाईँलाई मैले सुरुमै बताइसकेको छु। अझै पनि तपाईँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गरिदिनु होला। र कुनै पनि ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श चाहनुहुन्छ या कुनै पनि ज्योतिषीय अथवा यस्ता अनलाइन कोर्स गर्न चाहनुहुन्छ भने पनि या आफ्नो जन्मकुण्डली चिनाटीमा देखाउन चाहनुहुन्छ भने फेसबुक अथवा फेसबुक पेजलाई पनि तपाईँले फलो गर्न सक्नुहुन्छ। अङ्ग्रेजीमा तारानाथ_भण्डारी एच एल भनेर खोज्नुभयो भने फेसबुकमा अथवा मेसेन्जरमा तपाईँले मलाई भेटाउन सक्नुहुनेछ भने सदा सर्वदाको लागि वाट्सएप मार्फत पनि जोडिन सक्नुहुनेछ। दुईवटा वाट्सएप नम्बर छन्, एउटा नेपालको, एउटा इन्डियाको। नेपालको लागि 98 27 43 43 43 अनि इन्डियाको लागि 83 687 63 061। यो नम्बरमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। यति भन्दै आजको विषयबाट बिदा माग्न चाहेँ। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।